Elevated 4.86 meter high ज्यू। सो बिहान बिहानको समक्ष चाहिँ हजुरहरूको समक्ष प्रस्तुत हुने गर्छु विभिन्न प्रस्तुतिहरू चाहिँ मार्फत है। सबैजनालाई म के भन्न चाहिँ जहिले पनि मन पराइरहेको हुन्छु। जहिले पनि हजुरहरूसँग चाहिँ के कुरामा मेरो अलाइनमेन्ट रहन्छ भने म चाहिँ बिहान बिहान सधैँ हजुरको समक्ष ब्रह्म मुहुर्त मार्फत चाहिँ हजुरहरूसँग जोडिरहेको हुन्छु। हजुरलाई विभिन्न खालको प्रस्तुति चाहिँ पस्किरहेको हुन्छु। सबैजना यतिखेर बिउजिनु भएकै छ जस्तो मलाई लाग्दैन। मेरो चाहिँ यो पवित्र पल, पवित्र घडीमा होइन, म चाहिँ हजुरको समक्ष यसरी उपस्थित हुन्छु। अनि एकदमै एक्सर्साइज गर्नुपर्छ होइन, एकदम नै मेरो अफिसियल सिग्नेचर स्टाइल हो होइन। अनि हजुरहरूलाई चाहिँ सधैँ म जतिखेर पनि जहिले पनि कुनै न कुनै सन्देश चाहिँ प्रवाह गरिरहेको हुन्छु है। केही जिन्दगीमा केही गर्नुपर्छ भन्ने मैले चाहिँ हजुरको समक्ष त्यो उद्घोषका साथमा म हजुरको समक्ष चाहिँ उपस्थित हुन्छु होइन। अब नेपाल भन्ने बित्तिकै एउटा यस्तो चाहिँ पवित्र चाहिँ भूमि, जुन भूमिमा चाहिँ एकदम नै मान्छेहरू जन्मिसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि पवित्र भावमा उहाँहरूले चाहिँ एकदम नै आफूले आफैलाई चाहिँ एकदम नै पवित्र मानिसिन्छ, भगवान् शरण मानिसिन्छ होइन। त्यस हिसाबमा पनि मैले चाहिँ हजुरहरूलाई जहिले पनि के भन्छु भने मान्छेहरूले आफूले जन्मेको ठाउँलाई चाहिँ स्वर्ग मानिराखेको अवस्था हो र स्वर्ग मान्नुपर्छ। अनि म चाहिँ यसरी हजुरको समक्ष उपस्थित भइरहेको छु होइन। सबैजनालाई चाहिँ होइन यसै प्रस्तुतिको मार्फत चाहिँ हजुरहरूलाई सुसूचित म गराउन चाहन्छु। जिन्दगीमा हामीहरू जे गरेर बाँच्दैछौँ त्यो एउटा हाम्रो प्रारब्ध पनि हो होइन, हाम्रो भोगाई पनि हो, हाम्रो चाहिँ लेखिएको कुरा जुन हामी भन्ने गर्छौँ। भावीले हामी जन्मेकै दिन, जन्मेकै पल चाहिँ हाम्रो भाग्य चाहिँ लेखिबसेको भइसिन्छ भन्ने त्यो एउटा हाम्रो धार्मिक आस्था विश्वाससहित चाहिँ हामीहरू प्रकट भएका हुन्छौँ। त्यो कुरा चाहिँ मैले हजुरहरूलाई व्यक्त गर्नुभन्दा पनि यो चाहिँ हामी सम्पूर्णले नै आस्था र विश्वासका साथमा चाहिँ मानिआएको चाहिँ एउटा विश्वास हो होइन। अनि म चाहिँ यसरी जहिले पनि एउटा भाइबको साथमा।